झापाको दमकमा दुई शक्तिशाली प्रधानमन्त्री भइसकेको नगरमा को बन्दैछ स्थानीय तहको 2084 को चुनावमा स्थानीय प्रमुख मेयर? दर्शकवृन्द, एफडीसी फोरकेबाट यसअघि सार्वजनिक गरिएको सम्भावित आकांक्षी सम्बन्धी सामग्री केही स्थानीय नागरिकले हाम्रो मिडियासँग सम्पर्क गर्दै सामाजिक तथा राजनीतिक क्षेत्रमा सक्रिय केही व्यक्तिको नाम छुटेको सार्वजनिक गर्नुभएको थियो। त्यसैले यसअघि उल्लेख नभएको विभिन्न नयाँ र पुरानो अनुहारको नाम सुनिन थालेको छ। एफडीसी फोरकेले यसअघि दमकको भावी नेतृत्वको सम्भावित दौडमा देखिएको केही व्यक्तिको नाम समेटेर सामग्री सार्वजनिक गरेको थियो। उक्त सामग्रीपछि केही सामाजिक तथा राजनीतिक व्यक्तिको नाम छुटेको भन्दै दमकवासीले हाम्रो मिडियामा सम्पर्क गर्नुभएको छ। प्राप्त सुझाव, सामाजिक सञ्जालमा व्यक्त धारणा, स्थानीय संवादमा उठेको विषयलाई आधार बनाएर छुटेका केही सम्भावित नाम आज हामी प्रस्तुत गर्दैछौँ। आखिर को को छन् र कसले बाजी मार्दैछन्? ओली नेतृत्वको एमाले पकड भएको नगर, पुरानो अनुहारबाट आजित भएका बालेन सिटी दमकको स्थानीय प्रमुख आखिर को हुँदैछ? कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला। म कार्यक्रम प्रस्तुता चन्द्रमान राई। तर उल्लेख गरिएको कुनै पनि व्यक्तिलाई आधिकारिक उम्मेद्वार घोषणा गरिएको होइन। सम्बन्धित दलले टिकट दिएको, व्यक्तिले उम्मेदवारी घोषणा गरेको वा निर्वाचन आयोगमा मनोनयन दर्ता गराएको अवस्था पनि होइन। दर्शकवृन्द, यी सबै नामलाई सामाजिक सञ्जाल, स्थानीय संवाद र नागरिकको धारणामा चर्चामा आएका सम्भावित आकांक्षीको रूपमा मात्र बुझ्नुपर्छ। तर यसअघि चर्चामा आएका नाम र यसअघि सामाजिक सञ्जालमा तस्बिरसहित सार्वजनिक भएको पोस्ट तथा स्थानीय नागरिकले व्यक्त गरेको धारणामा सम्भावित स्थानीय नेतृत्वको रूपमा उठाइएको देखिएको थियो। एफडीसी फोरकेबाट ती नामहरू सार्वजनिक भएपछि दमकमा केही स्थानीय नागरिकले थप व्यक्तिहरूको नाम पनि चर्चामा रहेको भन्दै हामीलाई जानकारी गराउनु भएको हो। छुटेको र थप चर्चामा आएको नाम यस अघिको सामग्रीमा समेटिन छुटेको तथा पछिल्लो समय स्थानीय राजनीतिक वृत्तमा सुनेको नाममा लक्की सिटौला, रेवतराज गगनपुरी, मन्दरा चिमोरिया र वर्तमान नगर प्रमुख राम थापा समेत समावेश छन्। दर्शकवृन्द, लक्की सिटौला किन यति धेरै चर्चामा छिन्? दमकको सम्भावित महिला नेतृत्वको रूपमा लक्की सिटौलाको नाम पनि स्थानीय स्तरमा सबैभन्दा धेरै सुनिन थालेको छ। उनी लामो समयदेखि विभिन्न सामाजिक कार्य र विभिन्न गतिविधिमा सक्रिय रहेको भन्दै स्थानीय नागरिकले उनको नाम अहिलेसम्मकै उच्च सम्भावित नेतृत्वको रूपमा जोडेर हेर्न थालेका छन्। दर्शकवृन्द, प्रतिनिधि सभा निर्वाचनको क्रममा बालेन शाह दमक आउँदा उनको बसोबास तथा आवास निडरका साथ व्यवस्थापनलाई लिएर विभिन्न चर्चा चलेका थिए। त्यस बेला दमकमा बालेन शाहलाई कसैले घर व्यवस्थापनलाई साहस नगरेको र सिटौलाले आफ्नो घर उपलब्ध गराई दिन रात चुनावी मैदानमा उत्रिएर दोस्रो बालेन शाहको रूप धारणा गरेको भन्ने चर्चा चलेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वसँग नजिक देखिएको विषयले स्थानीयको ध्यान तानेको बताइएको छ। यस घटनापछि सामाजिक सञ्जालका केही पोस्ट, नागरिकको टिप्पणी, दमकका आम नागरिकसँग प्रत्यक्ष सामाजिकसँगै रहन तथा स्थानीय संवादमा सिटौलालाई सम्भावित नेतृत्वको रूपमा हेर्ने चर्चा बढेको पाइएको छ। सामाजिक क्षेत्रमा देखिएका सक्रियता र नयाँ राजनीतिक शक्तिको निकटताले उनको नामलाई थप अहिले निकै नै चर्चामा ल्याइएको स्थानीयको भनाइ छ। दर्शकवृन्द, तर यहाँ पनि स्पष्ट पार्नुपर्छ, लक्की सिटौलाले दमक नगर प्रमुख पदमा उम्मेदवारी दिने औपचारिक घोषणा गरेकी छैनन्। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उनीलाई नगर प्रमुखको उम्मेदवार बनाउने कुनै पनि आधिकारिक निर्णय सार्वजनिक गरेको छैन। त्यसैले उनको नामलाई अहिले आधिकारिक उम्मेदवारको रूपमा नभई जनस्तरमा चर्चाको विषयमा आएको सम्भावित महिला नेतृत्वको रूपमा मात्र प्रस्तुत गरिएको हो। भोलिको दिनमा उनले उम्मेदवारी दिन सक्छन् वा सक्दिनन्, सम्बन्धित पार्टीले उनलाई अघि सार्न सक्छ वा अर्को व्यक्तिलाई रोज्न सक्छ, यसको निर्णय भविष्यको राजनीतिक परिस्थितिले गर्नेछ। गगनपुरी र मन्दरा चिमोरियाको चर्चा। रेवतराज गगनपुरी र मन्दरा चिमोरियाको नाम विगतको स्थानीय निर्वाचनको प्रसङ्गमा पनि नगर प्रमुखको पद आकांक्षीसँग जोडिएका थिए। त्यसैले उनीहरूलाई अहिले नै 2084 को निर्वाचनको निश्चित आकांक्षी भन्नुभन्दा विगतमा इच्छा देखाएका र अहिले पुनः चर्चामा ल्याएको सम्भावित राजनीतिको अनुहारहरू लामो समयदेखि सक्रिय रहेको व्यक्तिको नाम निर्वाचन नजिकिँदै गर्दा पुनः चर्चामा आउनु स्वाभाविक हो दर्शकवृन्द। तर विगतमा आकांक्षी देखाएका आधारमा आगामी निर्वाचनमा पनि उनीहरू नै उम्मेद्वार बन्छन् भनेर निश्चित गर्न मिल्दैन र आउन पनि सक्छन्। रामकुमार थापा। वर्तमान नगर प्रमुख रामकुमार थापाको नाम पनि सम्भावित निरन्तरताको चर्चाबाट पूर्ण रूपमा बाहिर भने छँदै छैन। उनी अहिले दमक नगर प्रमुखको जिम्मेवारी सम्हालिरहेका छन्। लामो समयदेखि स्थानीय राजनीतिमा सक्रिय रहेको कारण केही स्थानीयले उनलाई पनि आगामी निर्वाचनमा फेरि आकांक्षी बन्न सक्ने नेताको रूपमा हेरिरहेका छन्। वर्तमान नगर प्रमुख भएकोले उनको कार्यकालमा गरेका काम, अधुरो योजना र नगरवासीसँगको सम्बन्ध आगामी राजनीतिक निर्णयका महत्त्वपूर्ण आधार बन्न सक्छ। के राम थापाले फेरि उम्मेदवारी देलान्? सम्बन्धित पार्टीले उनलाई नै निरन्तरता देलान् वा नयाँ व्यक्तिलाई अगाडि सार्लान्? यो प्रश्नको उत्तर अहिले नै निश्चित छैन दर्शकवृन्द। रामकुमार थापाले पुनः उम्मेदवारी दिने र पार्टीले उनलाई टिकट दिने विषयमा औपचारिक निर्णय सार्वजनिक भएको अवस्था भने छैन। त्यसैले उनको नामलाई पनि सम्भावित निरन्तरताको चर्चामा रहेको नामका रूपमा मात्र देखिएको छ। अब ओली निकट समूहबाट को आउलान्? दमक नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रभाव रहेको क्षेत्रको रूपमा परिचित छ। यहाँ एमालेको सङ्गठनात्मक आधार पनि बलियो मानिन्छ। त्यसैले ओली निकट राजनीतिक वृत्तबाट कसलाई नगर प्रमुखको रूपमा सारिन्छ भन्ने विषयमा स्वाभाविक रूपमा धेरैको चासो छ। सामाजिक सञ्जालमा विभिन्न व्यक्तिको नाम आए पनि नेकपा एमाले आगामी स्थानीय निर्वाचनको लागि दमकको उम्मेद्वार टुङ्गाइसकेको छैन। पार्टीभित्रको आकांक्षी उनीहरूको राजनीतिक योगदान, जनसम्पर्क, सङ्गठनात्मक पकड र जित्न सक्ने क्षमताको आधारमा अन्तिम निर्णय हुन सक्छ। दर्शकवृन्द, देउबा निकट समूहले कसलाई रोज्लान् भन्ने चर्चा नेपाली काङ्ग्रेसभित्र दमकका नगर प्रमुख पदका लागि कसले टिकट पाउँछन् भन्ने विषयमा चासो पनि उत्तिकै बढेको छ। देउबा निकट तथा पार्टीभित्रको अन्य समूहबाट विभिन्न व्यक्तिको नाम आउन सक्ने सम्भावना छ, तर काङ्ग्रेसले पनि अहिलेसम्म आधिकारिक उम्मेद्वार छनौट गरेको छैन। दर्शकवृन्द, विगतको निर्वाचन परिणाम, वर्तमान जनप्रतिनिधिको भूमिका, पार्टीभित्रको समीकरण र सम्भावित गठबन्धनले काङ्ग्रेसको उम्मेद्वार चयन प्रभाव पार्न सक्छ। दर्शकवृन्द, अहिले सबैभन्दा धेरै राष्ट्रिय स्वतन्त्र पार्टीसहित वैकल्पिक राजनीतिक शक्तिप्रति स्थानीय नागरिकको चासो पनि उत्तिकै बढेको देखिन्छ। विशेष गरी नयाँ पुस्ता, सामाजिक क्षेत्रमा सक्रिय व्यक्ति तथा पुरानो राजनीतिक दलप्रति असन्तुष्ट मतदाताहरूले वैकल्पिक नेतृत्वको खोजी गरिरहेको चर्चा सुनिन्छ। त्यसैले लक्की सिटौलाको नाम त्यही राजनीतिक तथा सामाजिक पृष्ठभूमिमा निकै नै चर्चामा आएको छ दर्शकवृन्द। तर रासोपाले उनलाई वा अन्य कुनै व्यक्ति दमकको नगर प्रमुखको उम्मेद्वार बनाउने निर्णय भने गरेको छैन। रासोपाबाट महिला नेतृ नै अगाडि आउँछन् वा अर्को नयाँ अनुहार आउँछन्, स्थानीय स्तरमा परिचित व्यक्तिलाई पार्टीले रोज्छन् भन्ने विषय भविष्यको निर्णयमा निर्भर रहनेछन्। फेसबुकको चर्चा उम्मेदवारी होइन दर्शकवृन्द। नगर प्रमुख लेख्नु, समर्थकले नाम प्रचार गर्नु वा स्थानीय छलफलमा सम्भावित नेतृत्वको रूपमा नाम लिनु आधिकारिक उम्मेद्वार होइन। फेसबुकका पोस्ट धेरै व्यक्तिले टिप्पणी मार्फत नगर प्रमुख बन्ने इच्छा व्यक्त गरेका उल्लेख गरिएको छ, तर सबै व्यक्तिको नाम र दाबी सार्वजनिक तथा विश्वसनीय रूपमा पुष्टि भएको छैन। दर्शकवृन्द, आधिकारिक उम्मेद्वार बन्न सम्बन्धित व्यक्तिले निर्णय गर्नुपर्छ, राजनीतिक दलले टिकट दिनुपर्छ र निर्वाचन आयोगको प्रक्रिया अनुसार उम्मेदवारी दर्ता गर्नुपर्छ। त्यसैले अहिले सार्वजनिक चर्चामा रहेको सबै नामलाई सम्भावित आकांक्षी, स्थानीय संवादमा उठेको अनुहार वा सामाजिक सञ्जालमा चर्चा आएका व्यक्तिका रूपमा मात्र प्रस्तुत गर्न आवश्यक देखिएको छ। सम्बन्धित व्यक्ति वा पार्टीको औपचारिक भनाइ बिना कसैको पार्टीगत निकटता र उम्मेदवारीलाई निश्चित तथ्यहरूको रूपमा प्रस्तुत गर्न उचित हुँदैन। सूची परिवर्तन हुन सक्छ। निर्वाचन नजिकै जाँदा अहिले चर्चामा रहेका नामको सूची थपिन, घट्न वा पूर्ण रूपमा परिवर्तन हुन सक्छ। आज चर्चामा रहेका केही व्यक्ति पछि हट्न सक्छन्। अहिले चर्चामै नआएका नयाँ अनुहार पार्टीको टिकट पाउन सक्छन्। स्वतन्त्र उम्मेद्वार पनि अगाडि आउन सक्छन्। राजनीतिक दलबीच चुनावी तालमेल भएमा उम्मेद्वारको समीकरण नै फेरिन सक्छ। दलभित्रको निर्णय, जनमत, उम्मेद्वारको लोकप्रियता र स्थानीय आवश्यकताको निर्णय बन्न सक्छन् दर्शकवृन्द। त्यसैले अहिलेको चर्चा अन्तिम सूची होइन, यो दमकको सम्भावित नेतृत्व बारे सुरु भएको नागरिक बहसको प्रारम्भिक चित्र मात्रै हो। अब दमकले चर्चित अनुहार मात्र होइन, स्पष्ट योजना र जिम्मेवारी नेतृत्व खोज्नुपर्छ। दमकवासीले सम्भावित उम्मेद्वारसँग प्रश्न गर्नुपर्छ। अब चुनावी नारा मात्र पर्याप्त हुँदैन, नागरिकले योजना, क्षमता, इमान्दारिता र परिणाम खोज्नेछन्। नेतृत्वको वास्तविक परीक्षा नागरिक समस्या बुझ्ने, समाधान दिने र जिम्मेवारीपूर्वक काम गर्ने क्षमताबाट हुन्छ। उम्मेद्वारको नाम सामाजिक सञ्जालले चर्चामा ल्याउन सक्छ, राजनीतिक दलले टिकट दिन सक्छ, तर दमक नगरको प्रमुख छान्ने अन्तिम अधिकार दमकवासीसँगै रहनेछ। चर्चामा रहेका सबै सम्भावित आकांक्षीहरूलाई हाम्रो टिमको तर्फबाट शुभकामना। जुनसुकै जस्तोसुकै दल, विचार वा राजनीतिक पृष्ठभूमिबाट उम्मेद्वार आए पनि व्यक्तिगत तथा दलगत समर्थक भन्दा माथि उठेर दमक र दमकवासीको सेवा बन्न सकुन्। विकास, सुशासन, पारदर्शी तथा परिणाममुखी कामबाट नागरिकको विश्वास जित्न सकुन्। पार्टीको मात्र प्रतिनिधि नभई सम्पूर्ण दमकवासीको साझा नेतृत्व बन्न सकुन्। जो आए पनि दमकवासीले गर्वको साथ भन्न पाउन्, उहाँ कुनै पार्टीको मात्र होइन, हाम्रो दमकको नगर प्रमुख हो। र अन्तिम प्रश्न दमकवासीलाई पनि, तपाईँ कस्तो नगर प्रमुख चाहनुहुन्छ? अनुभवी, पुरानो, नयाँ नेतृत्व, सम्भावना बोकेको नयाँ अनुहार, सशक्त महिला नेतृत्व वा कामबाट आफूलाई प्रमाणित गर्न सक्ने स्वतन्त्र विकल्पहरू? तपाईँको अमूल्य विचार कमेन्ट मार्फत राखिदिनुहोला। हस्त, म कार्यक्रम प्रस्तोता चन्द्रमान राई, FDC 4K, FDC HD। हस्त, नमस्कार।